केही धाएँ केही राहत मिल्छ कि भनेर धाउनु मात्रै पर्यो। यो कसैले पनि त्यसरी वास्ता नगरेको किसान होइन। कृषि कर्मचारीहरूले त याद गर्नुपर्ने हो नि, उहाँहरूको त पेसै त्यही हो नि त।
पर्ने हो। किसानले उत्पादन गरेको सामान यदि बजार पुगेन, बारीमै कुहियो, बारीमै तुइयो, विभिन्न कारणले यस्तो भयो भने तपाईँहरू के खाने? राज्यमा बसेका, कुर्सीमा बसेका माननीयहरू भन्नेले के खाने? अरूको त कुरै नगर्नुहोस्। नमस्ते, यतिखेर म हल्दीबारी गाउँपालिकाको 1 नम्बरमा ठ्याक्कै नुनथोला चोकबाट अलिकति तलतिर छु। यो सायद 1 नम्बर वडाको एउटा मात्रै व्यावसायिक कृषि थलो हो। यहाँबाट उत्पादन भएका चिज गोल्दा बजार लगायत बजारमा पुग्छन्। यो कुरो चाहिँ मैले त्यो कुर्सीमा बस्ने मान्छेलाई हेर भनेर देखाएको, यो सधैँभरि कृषिमा नाफै नाफा मात्रै मैले देखाउन खोज्या होइन। आज किसान पीडामा छ। सामान्य मान्छेले किसानको पीडा बुझेर पनि केही गर्न सक्दैन। ए बाबा, वार्डका जनप्रतिनिधि छौ, केन्द्रका जनप्रतिनिधि छौ, यो सबै काम त बुझिदेऊ न। किसानको माग कति मात्रै छ भने राज्यसँग ठुलो ढिकुटीमा पैसा छैन होला, हामीलाई दिन सक्दैन होला, तर आइदेऊ, बारी हेरिदेऊ, हामीले दर्ता गरेको प्यान नम्बर भएको बारी यहाँ छ, यसरी काम गर्दैछौ, के भयो हजुर भनिदेऊ, कमसेकम अलिकति धपधप त मारिदेऊ न। किसानले यति खोजिरहेछ। सक्छौ किसानले लाखौँ लाख बारीमा डुबाइरहेछ, सक्छौ छ, मनमा आत्मादेखि लाग्छ कृषि नभइकनखेरि यो देश उँभो लाग्दैन भन्ने लाग्छ भने तपाईँहरू जस्ता मान्छेले यहाँ आएर हेरिदिनुहोस्, सकेको सहयोग गरिदिनुहोस्, राज्यको ढुकुटीबाट किसानलाई के मिल्छ त्यो गरिदिनुहोस्। अहिले नयाँ सरकार आएको छ, यही ठाउँका माननीय हुनुहुन्छ आदरणीय हामीले चिनिराखेका प्रकाश पाठकज्यू, तपाईँलाई पनि मेरो विशेष अनुरोध छ, यही बालीलाई पनि केही राहत हुने काम गरिदिनुहोस् कृपया। तपाईँलाई पनि धन्य हुनेछ। किसानले दिएको आशिष भनेको चाहिँ धेरै लामो समय लाग्छ। यो कुरालाई ख्याल गरेर माननीयज्यू, तपाईँको 3 नम्बर क्षेत्रको यो किसान हल्दीबारी गाउँपालिका वार्ड नम्बर 1 को नुनथलाको किसान रुँदैछ अहिले। त्यो रुँदै गरेको किसानलाई तपाईँले कसरी फकाउनुहुन्छ सम्झाइदिनु होला अगाडि भिडियोमा। दाजु, यसपालि त प्रकृतिले तपाईँलाई साह्रो बिगारेछ,
हजुर गऱ्यो सर, के गर्नु यो हजुर कति मैले यो ईश्वरपछि कति प्रार्थना गर्दा पनि थामिएन सर।
हेर्दै कुरा गरौँ, हेर्दै कुरा गरौँ।
यो हेर्नु न भुर्कुट
यसपालि त तपाईँको ठिक्क बजार निकाल्ने बेला भएपछि त सबै गएछ नि त।
सबै सबै।
राम राम राम, यो बोटै यो असिनाले हानेको दाजु,
हजुर असिनाले
यो कहिलेको पानीले असिनाले यसो गर्यो तपाईँको?
हिजो अस्ति शनिबार हौ, शनिबार
शनिबार भनेपछि त
राति होला हौ, शनिबार राति कहिले पो परेको थियो, बिर्सिनु सकेँ म त टेन्सन भएर।
3-4 दिन अगाडि।
हजुर
अब यो मिल्छ त टिप्न? यो बारीको त सबै भुइँभरि भएको छ, बोट पनि लथालिङ्ग भएको छ दाजु, यो मिल्छ?
हजुर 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 यो के मिल्नु, सबै कुही जान्छ। यो यहाँ अलिअलि भएको पनि हेर्नु न, यहाँ सबै दाग लागेपछि यो अब ग्राहकले ऊ गर्ने होइन।
यो असिनाले चुटेर
हेर्नु न, यस्तो यो ग्राहकले लिने होइन होइन।
लिने होइन।
अनि यो भएको खतम,
यो भुइँमा झरेको त केही पनि काम लाग्दैन होला नि
भुइँमा झरेको छाडी यहाँ माथिको पनि त्यति काम दिने कुरै भएन सर। यो अब
दाजु। यो त तपाईँको त निकै पो क्षति भएछ त हौ यहाँ त।
थुप्रो नि थुप्रो, तपाईँको एउटा बोटमा एक पल्ला 6 किलो 7 किलो हेर्नु न।
अब यो बोट आउने स्थिति छैन, यो भएको टमाटर पनि खासै अब यो निक्लेला जस्तो पो छैन त।
छैन सर, हेर्नु त एउटा बोटमा एक पल्लादेखि कम्ती छैन, हेर्नु बिचमा।
यो तपाईँको माथि बोटमा झुन्डेकै यति छ, यो भुइँमा झरेको यही बोटहरूको हो।
हजुर
आम्मामामामा दाजु, यसपालि तपाईँलाई त साह्रो धेरै क्षति गरेछ। कति क्षति गर्यो हौ अनुमानित यसो हिसाब निकाल्नुभयो? खर्च त गरेको थियो यसलाई।
गरेको छ नि लगभग। अब बिचमा अलिअलि चाहिँ अब अलिअलि चाहिँ बेचियो अझै होइन यो, तर त्यो एक छेउ पनि गएन नि जस्तै चार।
हावा पानी आउनुभन्दा अगाडि अलिअलि बेचियो दाजु?
हजुर जस्तै
कति जति चाहिँ बेचिएछ? यो सुरु सुरुको चोटिमा बेच्नुभयो होला, कति बेच्नुभयो?
20% चाहिँ बेच्यो कि 25% त पुगेन होला, 20% 15-20% चाहिँ बेचेको थियौँ होला।
80% बाली बिग्रियो।
हजुर हेर्नु
तपाईँको तल पनि छ, यहाँ पनि छ, जम्मा गरेर कति कट्ठाको बाली यसरी बिग्रियो हौ?
तपाईँको लगभग 7 कट्ठा जस्तो टमाटर बिग्रियो होइन।
7 कट्ठा टमाटरै बिग्रियो।
हजुर अनि करेला 2 कट्ठा बिग्रियो कि लगभग 1.5 कट्ठा त्यस्तो बिग्रियो होला।
करेला।
यतापट्टि हेर्नु न, यो अब यो चाहिँ बोडी पुरा मार्केटमा पुरा लाइट पाउने क्या, हेर्नु न। यो यस्तो राम्रो थिएन, भरे म त्यो अगाडि खिचेको फोटो देखाउँछु।
यो चाहिँ हजुर,
यो यस्तो कलकल कलकल थियो,
यो अगाडिको कलकल भएको तपाईँले भिडियो बनाउनु भएको छ।
बनाएको छु। अनि तपाईँको यसरी झरामझुरुम भयो र पनि यसलाई मैले अब प्रयास गरेर यसलाई अर्ग्यानिक तरिकाको भिटामिन अहिले बिहानै प्रयास गरेर, जस्तै एउटा खाले गुणरत्नको श्लोक भन्न आइहाल्छ, आधा देह छ सर्पले निलेको त्यो भाग भ्यागुतो तैपनि झिँगा निल्दछ सासाले खिची खिची आनन्द भइगयो भने, जस्तै यो मरिसकेको भए पनि त्यो असिनाले मारिसकेछ नि, र पनि यसलाई मैले अझै प्रयास गर्दैछु।
ए ए हो
उता माथि त्यो सिर्जना टमाटर छ, त्यसलाई पनि अब भिटामिन गरेँ, गोडमेल गरेँ, फेरि पलाएर आउँछ कि भन्ने आशाले हिजै गोडमेल गरेँ।
ए
अब यसलाई पनि अझै गोडमेल गर्छु।
आउँछ त दाजु। यो यसो विचार गर्दा यसको त जरो मात्रै छ, माथिको सबै यसलाई त असिनाले हानेर केही छैन।
अब हेर्नु नि, यो एक दुईवटा छ। अब त्यो के अरे भिटामिनहरू गोडमेलहरू यो हजुर
यो तपाईँको ठिक्क फल्ने बेला भएको मुख मुखमा आएको बाली चाहिँ उड्यो।
केही हुन्छ कि अब भएन भने पनि सक्यो, अब प्रकृतिको then हो होइन।
होइन, यत्रो गर्नु भएको छ, लगभग मलाई थाहा भए अनुसार तपाईँ यो वार्डको एउटा यस्तो व्यवसायिक किसान, वार्डको प्रतिनिधिहरू आएन नि यसरी?
हजुर
तपाईँलाई त थाहा छ होला नि त, यो किसान छ है हाम्रो यहाँको व्यवसायिक किसान भन्ने त वार्डलाई त थाहा छ
थाहा त खोइ छ नि सर, खोइ उहाँ अब बिजी हुनुहुन्छ होला नि खोइ अब।
होइन? त्यो वार्डमा भएका ती कुनै के कृषि प्रमुख अनि तपाईँको ती कृषिसँग हेर्ने अरू अरू मान्छे अनि हामीले जिताएका जनप्रतिनिधि चाहिँ यस्तै यस्तै दुःख परेका बेला चाहिएको होइन हामीलाई?
हजुर हुनु त हो नि, अब खोइ म पनि अब
आएका छैनन् तपाईँको बारीमा यो सबै हेर्न?
खोइ अझसम्म त्यस्तो सोधखोज पनि छैन। म पनि पोहोर परार एकपल्ट पनि त्यस्तै यसरी असिनाले नै क्षति गरेको सर। अनि गइरहेको थिएँ, निकै धाएँ, केही राहत मिल्छ कि भनेर धाउनु मात्रै पऱ्यो, गर्ने काम पनि गर्नु नभ्याइकन नभ्याइ उता अब हामी त 24 घन्टा बिजीको बिजी हुने मान्छे होइन।
हो,
अनि अब यो त गयो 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 भनेर निराश भएर बस्ने कुरा आएन नि त। अनि
जहाँसम्म मनमा पीडा त परेको छ नि अब।
छ नि अब हेर्नु न, र पनि अब अर्को तल अहिले हेर्नु न, अहिले भकाभकी सिमलहरू लाउँदैछु, अरू गर्दैछु, यता बिग्रिने बिग्रिँदैछ।
हो
मैले भने नि जस्तै यो मेरो एउटा कर्म हो, यो अब प्रकृतिलाई यस्तै मन लागेको गरिदिए ठिकै छ।
हो, कर्म हो।
अब घरिघरि यस्तो
साराको प्रकृतिले बिगार्यो, धेरैको बिगार्यो।
हजुर
अब धेरै भन्नाले पनि अब तपाईँ जस्ता किसानको चाहिँ अति नै बिगार्यो।
हजुर डबल बिग्रियो। जस्तै अरू धान मकैहरू गर्नेहरू सबै गरिरहेका छन्, मेरो पनि धान मकैहरू प्रशस्ति बिग्रियो, हेर्नु न उहाँ पर।
हो हो,
तर यो चाहिँ भनेको नगदे बाली चाहिँ
नगदे बाली, यसमा अलिक खर्च बेसी लागेको हुन्छ, खटाइ बेसी हुन्छ।
खटाइ बेसी
समग्रमा कुरा गर्दाखेरि यसमा चाहिँ निकै धेरै लगानी भएको हुन्छ।
हजुर। अनि फेरि यो भनेको चिज दैनिक उपभोग्य चिज हो,
हो, दैनिक उपभोग्य चिज हो।
अनि दैनिक उपभोग्य चिजलाई मध्यनजर गरिदिए त राम्रो हुन्थ्यो। अब खोइ त्यसरी
सबै कुहिएर बारीभरि छन्, अब यो के कामै लागेन।
हजुर हजुर। अनि यसमा
यो पनि
अब यो तपाईँको अगाडिको राम्रो भिडियो देखाउँछु, अब त्यसमा पनि भरे हेर्नु होला होइन।
हो
हेर्नु नै यहाँ माथि यहाँ यो पुरा छ्याप्पै थियो, यो टिपेर सुँगुरहरू वस्तुहरूलाई दिएँ होइन।
हो हो। ए
अनि तपाईँको यो फेरि गोडमेल गरेर फेरि पलाउँछ कि भन्ने आशाले यहाँ मलजल गरेँ। अनि यहाँ भिटा
अब यो राम्रो हुन्छ कि हुँदैन थाहा छैन, तर प्रयास चाहिँ गरिराखिएको छ।
हजुर प्रयास गरिराखेको छु। हजुर के गर्नु यस्तै छ।
तपाईँको यो ठ्याक्कै हल्दीबारी वार्ड नम्बर 1 पर्छ।
हजुर
तपाईँहरूले नि भोट हालेर जिताएको जनप्रतिनिधि त पक्कै कुर्सीमा त छन् होला।
हजुर छन्,
विभिन्न समयमा कहिले अनुदान, कहिले के कहिले के दिएको त कता कता सुनिन्छ, कसलाई दिन्छन्, के के गर्छन्, तपाईँले पनि पाउनु होला, त्यो छुट्टै पाटो रह्यो। तर यो त पीडाको बेला हो नि।
पीडाको बेला हो, तर
यो पीडाको बेलामा चाहिँ राज्य सरकारले तपाईँलाई चाहिँ के लाग्छ, किन यसो अलिकति गर्दै हुन्थ्यो अथवा हेर्दै हुन्थ्यो, आएर सोधिदिए मात्रै पनि त एउटा
राहत धेरै मिल्थ्यो होला। अब यस्तै खोइ उहाँहरू पनि अब यसपालि अब के हो हारेको यो चुनाव हारेको टेन्सन हो कि के हो, उहाँहरूले पनि त्यस्तो चासो राख्नु भएको छैन। हजुर
चुनाव हारेको टेन्सन भन्दैमा जीवन चलाउन त छोड्नु भएन होला नि हौ दाजु।
भएन नि सर, भएन।
यो त तपाईँले अघि भन्नुभयो नि त, दैनिक उपभोग गर्ने सामान परे, उहाँहरूका भान्सामा पनि यो त पुग्छै पुग्छ होला।
हजुर त्यही त होइन, मैले नगरे पनि मेरो नपुगे पनि होइन, जस्तो म खरिद गरेर दिन्छु मेरो हातबाट नपुगे पनि, जस्तै म जस्तो किसानले उब्जाएको होइन, म जस्तो किसानले अनि मैले दिएको सामानै भनौँ न, म जस्तो किसानले उब्जाएको अनि हो त्यस्तो त उपभोग त गर्नै पर्यो।
हो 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 हो, एकदमै परो।
हो त्यो जस्तै मैले अर्कोले गरेर पो सहुलियत मिल्छ त होइन, गर्ने नै छैन भने त अनि त्यो कसरी हुन्छ भन्नु।
हो हो, कसरी कसरी खाने भोलि यो यसरी मान्छे किसान चाहिँ हतोत्साहित भयो भने अनि फेरि बजारबाट किनेर खाने अथवा फलाएर खानेको त हरिबिजोग हुने भयो
त्यही त गरिबी त्यो चाहिँ कल्पना गर्ने क्षमता नभएको जस्तो लाग्यो मलाई। यो
कुर्सीमा बस्नेहरूको भनौँ न अब, होइन?
कुर्सीमा बस्ने जस्तै अब
जनप्रतिनिधि, कृषिका हाकिम, वार्डमा नगरमा पनि कृषिका हाकिमहरू राखेको छ अरे नि त।
छ नि, वार्डमा पनि छन्। अब ती घरिघरि अब उहाँ जाने मेरो फुर्सद पनि हुँदैन। ऊ हेर्नु न, म त्यत्रो खटिरहेको छु, बुढो मान्छे, अरू केटाहरू पनि साथमा छन्।
हो,
अब उता धाउनु थाल्दा धायो धायो भरे राहत पाउने आशमा यता अर्को गर्नु पनि बित्छ, त्यो राहत पनि पाएन भने त्यो पनि बित्छ केही न केही।
बित्छ।
त्योभन्दा बरु मेरो कर्म गरेको पनि देखाउँछु। अहिले म अहिले सिमलतरू रोप्दैछु, अब त्यो देखाउँछु तपाईँलाई।
हो हो। अब हामी बोल्छौँ यहाँ अझै पनि मलाई चाहिँ चित्त नबुझेको कुरो नि दाजु, यो मुखमा आएको बाली हुन त प्रकृतिसँग कोही मान्छेले पनि लडाइँ गरेर सक्दैन, तर प्रकृतिको लडाइँमा सकिँदैन भन्दै गर्दा काहीँ न काहीँ राज्यलाई यो कुरो अलिअलि हेक्का त पक्कै छ, किसानलाई मार्नु हुँदैन, अलिकति काहीँ न काहीँ राहत व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा त लाग्नुपर्ने त होला नि त,
हजुर सक्दैन। हजुर लाग्नुपर्ने खोइ खोइ सोध्नुहुन्न न त म अब त्यत्रो
तर लागेन। ठ्याक्कै भन्दा अहिले तपाईँको बारीमा यसरी टमाटर लडेका, उ त्यो मकैको त्यसरी भाँचिएका आज 6-7 दिन भइसक्यो। बारीमा टमाटर कुहिएर गइसक्यो, कमसेकम आएर प्रभु तपाईँको बिग्रेछ, मेरो हाम्रा वार्डका पालिकाका हैसियत यो छ, यो हैसियतले तपाईँलाई दिन पुग्ने हो कि नपुग्ने हो थाहा छैन भन्दैसम्म पनि।
म कति राहत हुन्थ्यो जस्तै होइन, मलाई त्यो भन्दा पनि आएर त्यो जस्तै यसरी बिग्रेछ तपाईँको परिश्रम, तपाईँको त्यस्तो भन्ने खालको शब्दहरू
हो
यहाँ के अरे वडा प्रतिनिधि, गाउँपालिका प्रतिनिधिहरूले र कृषि प्रतिनिधिहरूले आएर त्यसो भनिदिएदेखि मलाई कति शीतल हुन्थ्यो होला होइन।
हो हो।
अब मैले भनिहालेँ नि, अब उहाँ मैले बिन्ती बिसाउँदै जाँदा म मेहनत गर्ने किसान, अर्को यो बिग्रे अर्को गर्छु भन्ने मेरो धारणा, अनि त्यतापट्टि अब धाउनुभन्दा म चाहिँ आफ्नै किसिमले गर्छु तपाईँलाई
तर त्यही
भनेर अनि गरिराखेको छु। अर्को हेर्नु त।
कहिलेकाहीँ हामी जस्ता मान्छेले कृषि सामग्री तपाईँहरू जस्ता किसानका राम्रा राम्रा भिडियो बनाउँदै गर्दाखेरि कहिलेकाहीँ तपाईँहरूका दुःख पनि देखाउनुपर्छ भनेर खिचे आज चाहिँ, किनभने तपाईँहरूको दुःख त्यति बेला पनि थियो त्यो राम्रो बाली बनाउँदा, आज त्योभन्दा धेरै दुःख छ यहाँ।
हजुर हजुर धन्यवाद। हजुर त्यही त, तपाईँलाई त त्यही त, मलाई यसरी पहिला तपाईँ आउनुहुँदा मलाई अब यो कसैले पनि त्यसरी वास्ता नगरेको किसान होइन, अनि त्यसो गर्दाखेरि तपाईँले आएर भिडियो देखाउनु भयो, देखाउँदा मलाई कस्तो आनन्द लाग्यो हो।
हो हो, एकदमै
अब यसरी तपाईँले आएर फेरि यसरी मेरो यो बिग्रेको अवलोकन गरिदिएर चाहिँ यसरी सबैलाई संसारलाई देखाउनु भएकोमा म बेसी तपाईँसँग आभारी छु।
हो। होइन,
हेर्नुहोस् अब
त्यो तपाईँलाई हुन त हाम्रो यो कर्तव्य हो दाजु, किनभने कुनै पनि पेसा अथवा कुनै पनि पदमा बसिसकेपछि त्यसको जिम्मेवार हुनुपर्छ र जिम्मेवारी पूर्ण ढङ्गले काम गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। मैले चाहिँ तपाईँहरू जस्ता किसानका भिडियो राम्रा नराम्रा किन बनाउनु पर्छ जस्तो लाग्छ भने भोलिका दिनमा राज्य सरकारले यस्तै खालका भिडियो हेरेर कृषिमा के क्रान्ति गर्नुपर्छ, किसानलाई कस्तो खालको सुविधा दिनुपर्छ, किसानसँगको कृषिको पोलिसी कस्तो बनाउनु पर्छ भन्ने कुरो यस्ता यस्ता भिडियो हेरेर पनि थाहा पाउन् भन्ने हिसाबले गरे हो दाजु।
हजुर हजुर त्यही त, म चाहिँ जस्तै मैले तपाईँलाई अगाडि पनि भनेँ, म एउटा
हो
शिक्षा आर्जन गर्नु नसकेको अशिक्षित किसान, अशिक्षित मान्छे।
हो,
तर मेरो सोच चाहिँ धार्मिक सोचाइ क्या। मैले जस्तै शिक्षा गर्नु नसके पनि मैले यो अनुभव गरेर यो बिरुवाले के खान्छ, कतिखेर लाउनुपर्छ, के कति बेला के माग्छ भन्ने कुरा मलाई त्यो अध्ययन नगरे पनि यो
हो हो, व्यवहारिक ज्ञान छ
थ्योरिटिकल नजानिकन प्र्याक्टिकल
चाहिँ मै सिक्या छ, जान्या छ, बुझ्या छ, गरिँदैछ।
त्यो तरिकाले गर्ने गरेको गर्दाखेरि अनि तपाईँको अहिले यो पुरा तपाईँको शिक्षा पढेर पनि प्र्याक्टिकल छैन भने त काम दिन्छ, दिँदैन नि।
हो, कलम समाउने तर कोदालो नसमाउनेको सङ्ख्या धेर छ अहिले।
अब त्यो तपाईँको कोदालो समाएन भने कलमले मात्रै त भनेर मात्रै त हुँदैन नि, हुन्छ त?
बोलेर त पेट भरिँदैन, खानु त पर्यो।
भरिँदैन पऱ्यो।
यस्तै यस्तै कुराहरूले गर्दाखेरि अहिले चाहिँ नयाँ नयाँ किसानहरू चाहिँ विरक्तिएर चाहिँ काम गर्दा कृषिमा केही हुँदैन भन्दा रहेछन् क्या।
त्यही त। अब यो गर गर अब सकियो यो, होइन सकियो यो।
हो
उल्टो घाटा कति घाटा भयो अब त्यो यो तपाईँको नि यो एउटा भाटा मात्रै बनाउँदा मात्रै 5 रुपियाँ पर्छ।
हो, एउटा भाटा मात्रै।
अब यो भनौँ बाँस भयो, बाँस कताको
कताको? हो
150-200 रुपियाँ घनाको बाँस होइन।
हो,
अनि अब यसलाई गाड्नु पऱ्यो। अनि यहाँ अब घरिघरि कति स्टेप बाँधेको छ यहाँ हेर्नु, एक स्टेप एक खेप डोरी छ, यो एक खेप बाँध्दै जानु पऱ्यो एक दिन, यो अर्को दिन बाँध्नु पऱ्यो।
बधाई डोरीको खर्च छुट्टै छ।
यो 3-4 खेप बाँधेको छ हेर्नुहोस् हो, 3-4 दिन 3-4 खेप।
हो,
यहाँ कतिजना खेताला लाग्यो होला भन्नु त। अनि तपाईँको यो कटिङ गर्नु पऱ्यो।
अब यो भनिसाध्यै छैन, कटिङ गर्नु पर्यो।
अनि यहाँ कति खेताला लाग्छ, यहाँ कति के अरे न्युट्रिसन गर्नुपर्छ, मल भनौँ तपाईँको यसलाई बचाउने, जस्तै अब हुसे आउँछ, विभिन्न रोग लाग्छ, यसलाई बचाउनु कति खर्च गर्नुपर्छ होइन।
हो हो हो, तर यो सबै कुरो किसानले बाहेक अरू कसले बुझ्यो र?
त्यही त।
यो अहिले साँच्चै राम्रोसँग टमाटर फलेको बेला थियो यो।
हजुर
यसो हेर्दाखेरि कुनै बोट पनि खाली नभई टमाटर फल्या छ।
हजुर,
फल्यो मात्रै होइन, एउटा बोटमा 5 किलो, 6 किलो, 7 किलोसम्म टमाटर फल्या छ।
फलेको छ।
यो किसानले बेच्न पाएन प्रकृति प्रकोपले गर्दा।
हजुर,
तर हाम्रो भनाइ अझै पनि दाजु, मैले चाहिँ हाम्रो भनाइ के भने तपाईँ जस्ता सोझा साझा किसानको, मेहनती किसानको बाली हेर्न त आउनु पर्यो नि।
पर्ने थियो खै, मैले पनि अब भन्नु चाहिँ सकिनँ, यसरी यसरी हेर्नु आउँ है भनेर ब्लड नबोलाएर
सधैँभरि किसानले मेरो यसो भयो उसो भयो भनिरहनु पर्दैन क्या दाजु, किनभने तपाईँले हरेक वर्ष उनीहरूलाई धेरै थोरै कर तिरेर फलानु किसान त्यहाँ बसेर काम गर्दैछ भन्ने बनाइदिएछ। त्यति गरेपछि तपाईँको बारी कहाँ छ भन्ने कुरो उनीहरूले बुझ्नुपर्छ।
बुझ्नु त पर्ने हो।
तपाईँको फोन नम्बर लगेर ढड्डामा राख्या होला, त्यहाँबाट एक कल फोन गर्न सकिन्छ। आजसम्म तपाईँलाई एक कल फोन आएको छैन होला।
छैन सर, छैन, फोन त आएको छैन। जस्तै अब जस्तै जनप्रतिनिधिले नगरे पनि त्यहाँ कृषिको लागि बस्ने कृषि कर्मचारीहरूले त याद गर्नुपर्ने हो नि, उहाँहरूको त पेसै त्यही हो नि त होइन?
हो, पर्ने हो, त्यही हो एकदमै। तर छैन।
छैन।
हामी दाजुको तल्लो बारीमा पनि जान्छौँ, तल्लो बारीमा पनि यस्तै बिगारेको छ।
अब
टमाटर मात्रै होइन, करेला बिगारो, अर्को बिगारो, भएको टनेलको तिरपाल उडायो, फेरि लाउनु पर्ने छ, त्यो लाउनलाई त्यही तिरपालले काम गरेको छैन। कहाँबाट ल्याएर पैसा तिर्नु यो अब फलेको बालीबाट आम्दानी निकाल्न नपाएपछि, होइन?
त्यही त, अब के गर्नु, अब पोहोर लगाइयो लगाइयो, अब त्यो 50% भनेर लगाइयो, भरे आमदाम पनि त्यहाँ दुःख सुख आमदाम गर्नु त कता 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 घाटाको घाटा, त्यतै पनि घाटाको घाटा।
ल, हो,
अब कसो गर्ने कुनै, अब यो भिडियो हेरेर केही विचार गर्नुहुन्छ कि हाम्रो?
पालिकामा बस्ने, परदेशमा बस्ने, केन्द्रमा बस्ने होइन, यिनै त होला नि हाम्रा मान्छे।
हजुर हो नि, अब विचार गर्नुभयो भने गहिरो विचार गर्नुभयो भने है, मैले चाहिँ गहिरो गहिरो जस्तै मेरो चाहिँ गराइ नि गहिरो सोचाइले, जस्तै म एकपल्ट बिरामी भइभरि मरिवरि फिरेको मान्छे, म केही गर्नु नजाने पनि यसरी मेरो जीव ज्यान दिलो ज्यान यसमै समर्पित गरेर म पनि एउटा उदाहरण जस्तै म यसो सुन्छु कता कता होइन न्युजहरू जस्तै त्यो पत्रिकाहरू पढ्दाखेरि के गर्दाखेरि तपाईँको कृषि कर्म चाहिँ यसरी गरेन भने, अस्ति पनि भने नि मैले भिडियोमा, कृषि कर्म गरेन भने त कसैलाई पनि बाँच्ने उपाय हुँदैन नि।
हो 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 हो, भएन नि। घाँस मास र कपास भएन भने मान्छे बाँच्दैन।
बच्दैन।
त्यो कुरो चाहिँ सबै निकायमा बस्ने मान्छेले बुझिदियोस्, किसानका लागि विशेष गरी चाहिँ प्राथमिकतामा राखिदियोस्। किनभने तपाईँहरू जस्ता मान्छेले हरेस खाएर कृषि गर्दिनँ भनेर बजारमा यसो चाउचाउ बेचेर बस्दा पनि हुन्थ्यो हुन त, तर तपाईँहरू जस्ता मान्छे किसानले चाहिँ कृषि गर्दैन भने भोलि त यो राज्य त टाट पल्टिन्छ त।
पर्छ। त्यही त हो, त्यो चाहिँ सम्झिदिउन् भन्ने मेरो धारणा हो होइन।
त्यो
तर त्यो चाहिँ यो राज्यले चाहिँ किसानलाई चाहिँ कसैले अब आउने सरकारले केही बुझ्छन् कि अब हेरौँ होइन।
हो।
अहिले अब ताजा ताजा यङ
हेरौँ,
बस्नु भएको आउनु भएको छ, अब बुझेर के किसानहरू चाहिँ किसानलाई चाहिँ प्रोत्साहन दिएर सजिलो वातावरण बनाउनुहुन्छ कि।
अब हामी तपाईँको तल्लो बारीको पनि यस्तो यो पीडादायक दृश्य सबै समेट्छौँ अनि एकमुष्ट भिडियो चाहिँ ती जनप्रतिनिधिले हेर्नेसम्म बनाउन हाम्रो चाहिँ एकदमै धेरै लागि परेका छौँ।
हजुर ल, अब त्यसो गरिदिनु भने धेरै धेरै तपाईँलाई आभारी म चाहिँ।
अब तल्लो बारी जाउँ तपाईँकोमा। हामी कोसिस गर्नेछौँ। हामी कोसिस गर्दा उनीहरूका कानमा पर्छ पर्दैन, उनीहरूले सुनेर पनि नसुने जस्तो गर्छन् कि सुनेर फेरि तपाईँलाई केही झकझक्याउँछन् कि त्यो हेर्न बाँकी छ।
हजुर
अहिले चाहिँ हाम्रो काम चाहिँ उनीहरूलाई झकझक्याउने नै हो दाजु।
ल ठिक छ सर, ठिक छ ल।
यहाँ अहिले हामी तल्लो बारीमा आइपुग्यौँ। तपाईँले लगाएको करेला यो झ्याप्पै थियो। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो एउटा अगाडि सानो भिडियो पनि खिचेर राखेको छु भन्दै हुनुहुन्थ्यो।
यो अगाडिको राम्रो भिडियो भरे सेभ गर्नु होला त्यो।
कलकलाउँदो बारी आएको थियो, सखापै बनायो।
हजुर अब यो पतो पतो छ।
यसको त पात पतिङ्गर केही नराखी सबै उडाएछ।
हजुर यहाँ थियो जस्तै छैन नि त होइन, हेर्नु न।
अब अहिले त थियो जस्तै छैन यहाँ, यो कहीँ पनि खाली छैन। यो सबै खालि यो ऊ मात्रै सिमलेका डाक्ला मात्रै रहे, लहरा त एउटै छैन।
हजुर
फल्न लागेका चिचिला लागेका करेला बारीको हालत यस्तो छ।
हेर्नु यता यतापट्टि कुटेर कुटेर यत्रो लट्टै फलेको छ हेर्नु, चिची
अब यो के काम लाग्ला? यसको चाहिँ मेन मेरुदण्डै यसको जुन आउनुपर्ने लहरै कुटेर यसलाई थिलथिलो बनाएको छ।
कुटेर घाउ। हेर्नु न अब यो गर्न कति खर्च भयो होला हेर्नु। अनि यसलाई अब यसको प्रशोधन गर्दाखेरि यसलाई जस्तै यसलाई विभिन्न गर्दा कति मेहनत र कति के भयो हेर्नु
हो, यसको परिश्रम यहाँसम्म आइपुग्दा कति लाग्यो, खर्च कति लाग्यो, दबाई बिउ मल कति लाग्यो भन्ने कुरो साँधै छैन।
छैन।
के छ तपाईँले चाहिँ अब यो कसो गरिदिए हुन्थ्यो, के गरिदिए हुन्थ्यो, को आउने हो को नआउने हो, तपाईँले पनि अलिकति यसो वार्डतिर गएर पनि यसो झकझक्याउनु पर्थ्यो कि? फेरि अघि पनि भन्नुभयो झकझक्याउँदा पनि सुन्दैनन् पनि भन्नुभयो।
त्यही त पोहोर परार मैले एकपल्ट तपाईँको यस्तै असिनाले लग्यो अनि धाएँ धाएँ निकै दिन धाएँ, पछि केही न केही न अर्को काम गर्ने टाइम पनि गयो, न यता पाइयो न उता त्यो साँडे गोरुलाई होइन, स्यालले चाहिँ साँडे गोरु रुँगे जस्तो नि झर्छ र खान्छु भने जस्तो त्यस्तो मात्रै हुँदो रहेछ।
साँडे गोरुले बाछी रुँगेको पारा भयो,
अनि त्योभन्दा बरु अब
यता पनि बिग्रिने उता पनि बिग्रिने, बरु रुङ्दिनँ है भनेर यसपालि चाहिँ
गइनँ म होइन। तर तपाईँको भिडियोले चाहिँ हेरेर उहाँहरूको आत्मालाई चाहिँ छोस् भन्ने धारणा मेरो जस्तै बुझिदिनु।
हो। भरिसके चाहिँ देखुन् हेरुन्, किनभने किसानले के गरे रहेछ, किसानको के भयो।
हजुर
अघि पनि हामीले जोड्यौँ प्रकृतिसँग कसैको बाउको केही लाग्दैन, तर त्यसलाई कसरी सम्हाल्न सकिन्छ, किसानलाई कसरी उभ्याउन सकिन्छ भन्ने त सोच्नु पर्यो होला नि।
लाग्दैन। हेर्नु न यो कस्तो झ्याप्पै थियो यहाँ तपाईँको त्यो राम्रो भिडियोको भरै यहाँ सेभ गर्नु होला होइन।
हो हो,
कस्तो थियो यी फलेको हेर्नु न, लट्टै लट्टै छैन चिचिला।
सबै फलेको रहेछ,
ए कुटेर कुटेर एउटा ऊ छैन रातै।
लगभग निकाल्ने बजार निकाल्ने बेला हुन थालेको थियो, तर अब काम दिँदैन, सकियो।
हेर्नु न।
अब यो कसैले किनेर खाँदैन, यो ओइलाइसक्यो गइसक्यो, बोटै गइसक्यो, अब फल्दैन पनि।
गइसक्यो, फल्दैन नि।
लगानीका कुरा त अब गरी सम्झिसक्दाखेरि आफूलाई भित्रै रुन्छ।
अब के गर्नु, रोएर नि भएन।
अझै पनि तपाईँ यस्तो हुँदा पनि हरेस नखाई काम चाहिँ गर्दै हुनुहुन्छ।
ए हेर्नु न, ऊ त्यही त, उता त्यो धाउनु छोडेर म यता अब सिमलपट्टि लाग्दैछु। साथीहरू भिडाएर मै मेसिन चलाउँछु। अहिले चाहिँ अब यो तपाईँ आउनु भएकोले गर्दाखेरि केटाहरूले गर्दैछन् होइन,
हो, अघि हामीले भनेको टनेल ऊ त्यस्तो बनायो। अब त्यो कोनि के राज्यले दिएको कति दिएको कति नदिएको एउटा उखान छ दाजु, म जस्ता साना केटाकेटीले पनि बुझेको चाहिँ, नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार भन्थ्यो अरे एउटा। अब नगरौँ भने यही काम थाहा जानिया छ बुझिया छ गर्दैछौँ, गरौँ भने यस्तो छ हालत।
गर्दैछ। हुनुभन्दा नहुनु दुःख पाउनु मात्रै बेसी होइन।
त्यही त। अब यसले त यो च्यातिएछ, यही प्लास्टिक माथि पुर्याउँदा त यसले त धान्दैन होला नि, आदि यता गयो
त्यो धान्दैन पनि, आधी च्यातेर गयो। यसैले नधानेर डबल गर्नु परेको।
हो, बर्बादै पार्यो यो, बर्बादै।
यो प्लास्टिक मात्रै 20,000को आमदामी
20,000को प्लास्टिक एक छाक बनायो,
चाहिँ जम्मा त्यो राखिकन 20,000 गरियो कि गरिएन। अब एउटा लाखौँ लाखौँ खर्च गरेको छ हो।
20,000को चाहिँ हो। अब यहाँ टमाटर यहाँ अलि अगाडि रोपेको थियो र केही हदसम्म बजार पठाइयो, र पनि अझै पनि थोरै छैन यहाँ।
पठाइयो र पनि यहाँ हेर्नु न अझै
अब यो कामै दिँदैन।
यहाँ जम्मै यो गर्दाखेरि 2 किलोभन्दा 2.5 किलोभन्दा कम्ती हुँदैन यो होइन।
अब यो त उही सकियो, कसैले यसो सुँगुरलाई चारो खुवायो भने खुवायो, नभए सकियो।
सक्यो भयो। हेर्नु त यहाँ कम्ती छ त, हेर्नु न।
अझै पनि यत्रो टमाटर 4-5 किलो टमाटर बोटैमा छ। यो सबै हुँदा पनि अब म छोड्नु चाहिँ हुँदैन है भनेर यता लाग्नु भएको छ।
यतापट्टि लाग्यो।
यहाँ के सिमले भन्दै हुनुहुन्थ्यो?
यो सिमल अब सिमलै रोप्दै गरेको छ।
यो पहिला पनि यहाँ सिमल नै थियो नि।
सिमलै थियो। यो चाहिँ अलिक अब माटो डुमुर डुमुर खोज्दो रहेछ कि, अब यसै ठाउँलाई चाहिँ गरिरहेको छु।
ए ए यो यसलाई पनि निकै खर्च आइसक्यो।
तर यो जुन टमाटरहरू यो विभिन्न करेलाहरू जस्तो भन्दा यो अलिक धेरै सजिलो छ।
ए यो चाहिँ अलि सजिलो
यो सादा सादा अब त्यसलाई त कति त्यो भनिहाल्यो नि, एउटा भाटा बनाउनै 5 रुपियाँ, अब त्यसलाई गाड्दा बान्दा त तपाईँको एउटै 20-25 रुपियाँ नागेको हुन्छ एउटै बोटमा 20-30 रुपियाँ।
हो। हो, यो रोप्ने तरिका चाहिँ यो हो।
हजुर
यसलाई मल पनि हाल्नुपर्छ दाजु।
मल पर्छ नि यहाँ। अब यहाँ डिएपी पोटास यो के अरे यो किन हालेको छु होइन।
हो।
अब त्यसमा पछि यहाँ माथि बोरामा सुली राखेको छु। अब गोड्ने बेलामा त्यो सुली माथिबाट टपटेस गरेर फेरि उसलाई थप्ने गर्छु।
अँ ए ए
अहिले चाहिँ अब यो उमार्नलाई मात्रै प्रयास गरेको छु।
हो
माथि मैले थाक थाक गर्दैछु।
कति गरेर गरेको
यो चाहिँ जस्तै एउटा धर्म जस्तै किसिमले गर्दैछु। यसको मध्यनजर नगरिदिएको मैले उहाँसँग दुःख पोख्दै थिएँ होइन।
होइन, ठिक छ त्यो कुरो त। तपाईँहरू नहुनु भएको भए त अनि कहाँ हुन्थ्यो त हामी
त्यही त।
हो।
हुन्थ्यो त।
अनि आउनुभयो, धेरै धेरै धन्यवाद।
हुन्छ, त्यही त हेर्दै हेर्दै हिँडेको थिएँ, के कसो भयो भनेर।
माथि माथि निक्लिनु भयो, माथि हेर्नु न, माथि पो बिजोग छ त होइन सर?
तपाईँहरूको त्यो माथि निस्किनँ म। कहाँ कोलाको बगान?
होइन टमाटर बारी
ए कहाँ थियो अर्को? माथि छ। ए
माथि पो बिजोग छ त तपाईँको ठिक्क।
नमस्कार, परिचयबाट सुरु गरौँ।
नमस्कार हजुर। हजुर, मेरो नाम चाहिँ सुशान्त गौतम।
हजुर,
हाल चाहिँ म हल्दीबारी गाउँपालिका कृषि शाखामा चाहिँ कृषि प्राविधिकको रूपमा कार्यरत छु।
आज चाहिँ सामान्य तरिकाले मैले पनि रेन्डमली किसानको दुःख बारीमा कस्तो भइरहेछ भनेर किसानले फोन गरेपछि उहाँको एउटा हालत भइरहेछ, सायद तपाईँ त्यही हालतलाई मध्यनजर गर्दै घुम्नु भएको छ।
हजुर हजुर हजुर, एकदम।
आज झन्डै झन्डै एक हप्ता भयो यो हालत भएको, कसरी हेर्नु भएको छ यसलाई?
हजुर।
गाउँपालिकाले कसरी हेरेको छ?
अब यो हामीहरूले यो अब प्राकृतिक प्रकोप यहाँ मात्रै नभई पुरै अब नेपालभर नै हो यसलाई होइन।
हो हो हो
अब हामीहरूले यसलाई त केही गर्न सकेनौँ, अब हाम्रो काबु बाहिरको कुरा भयो यो।
हो।
र पनि अब हामीले गर्न सक्ने चाहिँ अब हामी कृषि शाखाबाट भए पनि के कति क्षति भएछ भनेर हामी चाहिँ विवरण सङ्कलन गर्नेमा चाहिँ लागि परेका छौँ। अहिले चाहिँ 3-4 दिनदेखि म लगातार घुमिरहेको छु, एक नम्बरमा घुम्दै हुन्छ, अरू साथीहरू त्यसरी नै घुम्दै हुन्छ हाम्रोमा होइन।
ए अहिले चाहिँ विवरण सङ्कलन हुँदैछ।
हजुर, अहिले चाहिँ हामी विवरण क्षतिको विवरण सङ्कलन कार्यमा लागेका छौँ।
ठ्याक्कै उहाँहरू जस्ता किसानका लागि यो विवरण सङ्कलन गरिसके पछाडि तपाईँहरूको एक सुरुको एउटा बिन्दु चाहिँ के रहनेछ?
हजुर हजुर। यो हाम्रो अब सबैभन्दा सुरुको कुरो भनेको त हामीले यो विवरण सङ्कलन गरेर क्षतिको प्रतिशत निकाल्ने हो।
हो
त्यही क्षति प्रतिशत अनुसार अब हामीभन्दा माथिल्लो निकायका अध्यक्षज्यूहरू, हाम्रो प्रशासकीय प्रमुखज्यूहरू, उहाँहरूलाई क्षतिको विवरण चाहिँ त्यसको बारेमा जानकारी गराउँदै अब के गर्न सकिन्छ, हामी थप निर्णय चाहिँ बैठक बसेर हुन्छ कि के गरेर हुन्छ, थप किसानहरूको लागि के गर्न सकिन्छ भन्ने कुरामा चाहिँ त्यस पछाडि अगाडि बढ्छौँ।
हो।
क्षति
हल्दीबारी गाउँपालिकामा व्यावसायिक तपाईँहरूको पालिकामा दर्ता भएका किसान कति छन् थाहा छ तपाईँलाई?
हाम्रो व्यावसायिक रूपमा त हामीले सब्जी खेती भनेर चाहिँ हामीसँग त्यत्रो व्यावसायिक समूह दर्ता गरेर अथवा चाहिँ दर्तै गरेर चाहिँ हामीसँग कमी हुनुहुन्छ, लगभग 50-60 जनाभन्दा बढी हुनुहुन्छ जस्तो छैन होइन, लगभग त्यतिको हाराहारी छ।
हो हो।
सक्रियमा चाहिँ अहिले पनि सक्रिय किसानको सब्जी खेती, तरकारी खेती अथवा फलफुल खेतीको सक्रिय किसानको गणना चाहिँ लगभग 30-40 भन्दा माथि चाहिँ छैन अहिले हल्दीबारीमा।
भिजिट गर्दै गर्दा किसानको दुखेको बाली अथवा दुखेको मनलाई यसरी तपाईँले समेटिरहँदाखेरि हल्दीबारी गाउँपालिका वार्ड नम्बर 1 को चाहिँ सायद मलाई लाग्छ उहाँ मात्रै एउटा यस्तो किसान हो जुन सिजनेबल बाली तपाईँहरूलाई दिनुहुन्छ।
हजुर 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 एकदम
के छ एक नम्बरसँग समन्वय पनि छ कि माथिबाट मात्रै भएको छ यो?
हजुर। यो एकदम समन्वय गरिवरी हामी एकचोटि अध्यक्षज्यूहरूसँग पनि एकचोटि बसिवरी अब के गर्ने त भन्ने विषयमा एकचोटि यस्तो अप्ठ्यारो विपद आइपऱ्यो भनेपछि हामी अध्यक्षज्यूसँग बसिवरी एकचोटि पहिले विवरण चाहिँ सङ्कलन गर्ने काम गरौँ, कति क्षति भयो पत्ता लगाउँ, कुन बालीमा कति पुग्यो क्षति गरौँ, त्यही अनुसार हामी अब के के गर्न सक्छौँ त त्यही अनुसारको योजना निकालेर अगाडि बढाउँ भनेर हाम्रो अध्यक्षज्यूहरू, कार्यालय प्रमुखज्यू, हाम्रो कृषि शाखा प्रमुख लगायत हामी सम्पूर्ण कर्मचारी बसिवरी चाहिँ अनि हामी अगाडि बढ्दैछौँ।
हो हो।
हजुर
तपाईँको कर्मको एक हिसाबको अनुभव र तपाईँको व्यक्तिगत अनुभवले अब किसानलाई के हुन्छ जस्तो गर्छ?
हजुर। अब मेरो अब कुरा गर्नु पर्दाखेरि अब किसानहरूले अब हामीहरूले गर्न सक्ने अहिलेको स्थितिमा त अब यो विपदलाई न्यूनीकरण गर्ने त अब केही पनि भएन।
भएन।
अब थप यसलाई चाहिँ राहतका कुरामा चाहिँ केही दिन सकिन्छ कि यसको साटोमा अब यो टनेल यसरी बिग्रेको छ, यसलाई चाहिँ अब केही यसको व्यवस्थापन मर्मतमा केही गर्न सकिन्छ कि, अब यसको ठाउँमा केही बिउहरू पो दिन सकिन्छ कि, यी कुराहरूलाई चाहिँ मध्यनजर गर्छौँ हामीहरूको त्यहाँ स्थिति अनुसार।
हो। योभन्दा अगाडिका काहीँ न काहीँ धेरथोर धेरथोर हरेक वर्ष विपत्ति यस्तै यस्तै आइपर्छ, त्यसमा चाहिँ हल्दीबारी गाउँपालिकाले चाहिँ के सम्म गरेको थियो?
हजुर हजुर हजुर। अब यो विषयमा चाहिँ ठ्याक्कै मैले चाहिँ भन्न सकिनँ विगतमा, किनकि म भर्खर भर्खरै हो होइन,
तपाईँको त्यो अगाडिको अनुभव सुनाउनु न, अर्को पालिका अर्को पालिकामा हुँदाखेरि।
होइन म भर्खर सुरुवातै हो मेरो होइन, मेरो सुरुवातै हो भर्खर, त्यो हिसाबले चाहिँ म त्यत्रो अनुभव धेरै नभए पनि जहाँसम्म मैले बुझेको छु होइन, अस्तिको चोटि पनि यो कार्यक्रम भइकन अब धानको बिउको प्रोत्साहनको कार्यक्रमहरू अस्ति कार्तिकै महिनामा पनि बिगार गरेको थियो, त्यति बेला पनि सङ्कलन गरेर चाहिँ हामीहरूले केसम्म गर्न सकिन्छ, गहुँको बिउ त्यसको ठाउँमा गहुँको बिउ वितरण किसानलाई त्यतिसम्म चाहिँ गर्न सकेका छौँ अहिलेसम्मको उपस्थितिमा।
ए सुरुवातै भर्खर। ए हो हो, हुन्छ।
अझै पनि हामीहरूले अब दुःख समेट्न सकेको छैनौँ कि जस्तो चाहिँ हामीहरूलाई अझै पनि अनुभव हुन्छ।
हो।
अब यसलाई हामी थप सुदृढ गर्दै अगाडि बढ्नेमा छौँ।
तपाईँहरू जस्ता कर्मचारी मानवीय हिसाबले अथवा व्यावहारिक हिसाबले दुइटै हिसाबले उहाँहरू जस्तो किसानलाई समेट्नुहोला।
हजुर हजुर
विशेष गरी यस्ता किसानलाई समेट्न सकिएन भने हामी हाम्रो देशको उँभो लागिँदैन, हामी हाम्रो प्रगति हुँदैन भनेर हामी पनि बारी बारी घुमेका छौँ।
हजुर हजुर एकदम हजुर। त्यसमा त मेरो पनि समर्थन छ हजुरको कुरामा।
यस्ता यस्ता विषयलाई भोलिका दिनमा आएर गलत प्रविधिले चाहिँ किसानले केही पाएन राज्यबाट भनेको सुन्नु नपरोस्, पालिकामा हामीले क्यामेरा तेर्स्याउनु नपरोस्।
हजुर हजुर।
हजुरलाई धेरै धेरै धन्यवाद।
ए हुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद, आएर यसरी किसानको हेरिदिँदै हुनुहुन्छ। हस्।
हस्।